आउनुभयो र सबैले आफ्नो आफ्नो मन्तव्य राखिदिनु भयो, धेरै धन्यवाद छ। हामी काले गोरे लम्बु भुन्टे पुड्के नेप्टे चेप्टे नेप्टी चेप्टी सबै परमेश्वरका जन हौँ। तपाईँमा तेरो मेरो भन्ने हुँदैन। आज हामी क्रिस्चियनहरू एक भएर बोल्नु नसकेको कारणले गर्दा यो देशमा हेपिएको छौँ, बुझ्नुभयो? तर म यस राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको अध्यक्षको तर्फबाट देश हाँक्ने प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूलाई, सरकारलाई चुनौती दिन्छु। यदि तपाईँको सरकार विघटन नभइकन स्थिर रहनुहुन्छ चाहनुहुन्छ भने क्रिस्चियनलाई साथ दिनुहोस्, किनभने क्रिस्चियनले तपाईँको पक्षमा प्रार्थना गरिदिन्छ। क्रिस्चियनलाई साथ नदिएको सरकार चाहिँ बाटै पछि विघटन भइरहन्छ, अर्कोले मौका लिइरहन्छ, बुझ्नुभयो? एक, यदि तपाईँहरूलाई भोट चाहिन्छ, चुनावमा जित्नु छ, मन्त्रालयको मन्त्रीमा गाडी हाँकेर जानु छ भने क्रिस्चियनलाई साथ दिनुहोस्। 35 देखि 45 लाख क्रिस्चियनले भोट हाल्दा तपाईँ त त्यतिकै जितिहाल्नुहुन्छ नि। तर यस्तै ताले क्रिस्चियनले हेपिरहनुहुन्छ भने चाहिँ म पनि पाँचैवटामा एकैचोटि तोक लगाइदिन्छु, कसलाई पनि नहुने गरी। तर यदि कुनै क्रिस्चियन आस्था देखाउनुहुन्छ, भरोसा देखाउनुहुन्छ, म क्रिस्चियनको पक्षमा लडेर यो गर्छु, मलाई भोट देऊ भन्नुहुन्छ भने लेप्सी हान्नुपर्छ। तर हामीसँग पहिला लेप्सी हान्नुपर्छ, सारा क्रिस्चियनले तपाईँलाई भोट दिन्छन्, भोट चाहिन्छ भने। र सरकार चाहिँ स्थिर राख्न चाहनुहुन्छ भने क्रिस्चियनलाई साथ दिनुहोस्। क्रिस्चियनले कहिले अर्काको कुफलो सिताउँदैन, मरिजाओस् त्यो भने कहिले सराप्दैन। प्रभु हाम्रो अहिलेको मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सरकार भयो राष्ट्रपति हुनुहुन्छ, सबैलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, उहाँहरूले तपाईँहरूको देशलाई राम्ररी हाँक्न सकोस्। हामी त यस्तो प्रार्थना गरिदिन्छौँ त, मरिहालोस् त्यो भनेर अह क्रिस्चियनले कहिले सराप्दैन, किनभने बाइबलले हामीलाई सिकाएको छ क्या। म पनि बाइबल नपढ्दो हो भने त म पनि के के गर्दै गर्दै होला नि। बाइबलले मलाई पनि बाध्यता बनाएको छ, नसराप, के त आशिष देऊ, आशिष देऊ, नसराप। यसै कारण आज हामी कसैलाई सराप्दैनौँ। यसै कारण राष्ट्र हाँक्नुहुने महानुभावलाई, मन्त्रीज्यूहरूलाई, सरकारमा भाग लिनु भइरहेको र अहिले तपाईँले चलाइरहनु भएको भविष्य दिनमा भविष्यमा आउन लाग्नुभएको सरकारहरू तपाईँहरू स्थिर रहनुहुन्छ चाहनुहुन्छ भने क्रिस्चियनलाई साथ लिनुहोस्। 35 देखि 45 लाख क्रिस्चियन भोट दिनलाई तडपिरहेको छ, तर स्वार्थमा चाहिँ नआउनुहोस्, केही गर्नुहोस् क्रिस्चियनहरूको लागि, तपाईँको लागि झन् बढी गर्छ, बुझ्नुभयो? इमान्दार छ, किनभने हरेक क्रिस्चियनले बिहान बाइबल पढ्छ, बेलुका बाइबल पढ्छ, अनि प्रार्थनामा सधैँ देशको लागि, हितको लागि, सबैको लागि, स्वास्थ्यको लागि प्रार्थना गरिदिन्छ। त्यही सिकाउनु भयो प्रभुले मलाई। र पनि अहिले डाक्टरहरूले बिदा दिएका, खेर गइरहेको, अब आशा छैन भनेकाहरूलाई चाहिँ मैले सम्हाल्नु पाइरहेको छु। यो मैले गरेको होइन, यो त मेरो पछाडि अदृश्य रूपमा परमेश्वर हुनुहुन्छ। मान्छे भन्छन् देखाउ न तिम्रो परमेश्वरलाई, यो हल्लिँदै गएको त लुगा पो त हावाले हल्लाएन, हावा त देख्दैनौँ हामी, परमेश्वर हेर्न चाहन्छौँ मासुको आँखाले। परमेश्वर अदृश्य हुनुहुन्छ, तपाईँको हृदयमा, मेरो हृदयमा बस्नुहुन्छ। आज जतिजना तपाईँहरू आउनुभयो, धन्यवाद चढाउँछु म तपाईँहरूलाई। नबोलिदिनुहोस् न, हेलो, नबोलिदिनुहोस् न। हामीले एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ कार्यक्रमतिर जाँदा कसले के बोल्दैछ, आज के भयो, सबै सुन्न सक्नुपर्छ। गयो क्या मजा आयो नि आमा आमा भने के छैन, बोल्नु हुँदैन है। र धेरैजना आइदिनु भयो, धन्यवाद छ। हामी विश्वासीहरू चाहिँ तपाईँ जुन जुन मण्डलीमा जहाँ जहाँ गर्नुहोस्, हामी एउटै हो, एउटै हो है। हिजो मैले अघि मात्रै अहिले भएर भने मेरो 1 लाख रुपियाँ जोग्यो नि भाइ भने, म नाम तोक्दिनँ ल। हिजो मलाई एक ठाउँमा बोलाएको थियो, समस्या परेछ त्यहाँ, मलाई यति पर्यो भनेर मैले रकम चाहिँ ठ्याक्क 10,000 छुट्याएर दिएँ प्रभुमा भएर, किनभने बिचरा सङ्कटको दिनमा त मद्दत गर्नु पऱ्यो नि, लाज पर्नु दिनु भएन नि, त्यो भन्दा मेरै क्रिस्चियन भाइ हो नि। तर के भएको त कुरो भन्दै एउटा हप्सी अफ्रिकन चाहिँ अफ्रिका फर्किनु नपाएर रोइरहेको छ भने हाम्रो भाइ मक्का लाउनु भयो कि भएन। अनि मेरो श्रीमतीले भन्यो, बाबा 1 लाख रुपियाँ दिनुहोस् उहाँलाई, टिकट काटिदिनुहोस्, बिचरा ऊ आफ्नो देश जान पाएको छैन। अनि म गएर यही प्रस्ताव राखेँ, सायद तपाईँहरू सुन्नुभयो होला होइन। अनि उहाँले भाइले बोलायो, ए दाजु एकदम खुसीको कुरो, म तपाईँलाई भरे खबर गर्छु भने, हुन्छ भाइ, उहाँको टिकट चाहिँ काटिदिन्छु है, म क्यास चाहिँ हातमा दिन्न, भरे भरे लट्ठ परेर नालीको कुनामा लडिरहेको छ भने त बर्बाद हुन्छ नि।
है, दुःख गरेर कमाएको पैसा त बेकार हुन्छ नि, ऊ टिकटै काटेर उडाउने पठाउनै पर्ने काम छ नि त मेरो। भरे बेलुका खबर आयो, पास्टर साहब उहाँले त पैसा पाउनु भएछ, ऊ पर्दैन रे उहाँलाई भने कति खुसी। मैले यता 10,000 दिँदा त 90,000 चोखो जोगिहालेँ। यसकारण परमेश्वरबाट कसैलाई मद्दत पर्दा क्रिस्चियनले चाहिँ सघाउने दान चाहिँ माथिबाट दिएको हुन्छ त। हामी एकले अर्कालाई सघाउनुपर्छ। बिचरा कोहीजना खानु नपाएर कस्तो अप्ठ्यारो भएर चाहिँ म चाहिँ ठटाइ ठटाइ खाइरहेको छु भने मैले बाँडेर खानु सक्नुपर्छ। बाइबलले सिकाउँछ यो। कसैलाई नसराप्ने, धम्की नदिने, लडाइँ नगर्ने चाहिँ बाइबलले सिकाउँछ यो। यसकारण जसले कानुन जान्नुहुन्न भने एकचोटि राम्रो बाइबल पढ्नुभयो भने तपाईँलाई पनि सहयोग हुन्छ। अब म कन्क्लुजनमा जाँदैछु। मैले यहाँनिर मोबाइल, यो चाहिँ मोबाइल हो, अहिले म किन्नु जाँदै थिएँ, स्यामसङको किन्नु जाँदै थिएँ, त्यही मान्छेले भने अहिले भिभोमा राम्रो आएको छ सर भने। मैले 3वटा मोबाइल मेरो जन्मदिनको उपलक्ष्यमा तपाईँहरूलाई बाँड्न चाहँदछु। यो म लाँदिनँ, तर यहाँभित्र भएका चिट्ठामा चाहिँ यहाँ मेरो ब्रदर्सहरू भन्ने लेखेको छु, दाजुभाइहरूलाई मात्रै बाँड्छु यो। यो दिदीबहिनीलाई मात्रै आउँछ। फेरि यहाँ एउटा मोबाइल छ, यहाँ एउटा मोबाइल छ। यो चाहिँ मेरो स्टाफहरू, मेरो आफ्नो जुन अब अन्तिम विकल्पका स्टाफहरूलाई पनि वर्षमा एकचोटि मैले खुसियाली बनाउनुपर्छ। एउटा मोबाइल यहाँ पनि छ, थोरै छ नि है। तर मैले के गर्दैछु भने पहिला म स्टाफलाई तान्नु लगाएँ, उब्रेको चाहिँ फेरि म यता हालेर मिसाउँछु, किनभने धेरै छ नि त हामी। तर हेर्नुहोस्, एक बोरा चामल पनि छ, 5 किलो चामल पनि, ए, 5 किलो चिनी पनि पर्छ 4-5 जनालाई, एक बोरा चामल पर्छ तपाईँलाई त्यही 3-4 जनालाई, 1000 रुपियाँ पनि छ 5-6 जनालाई, 500को नोट पनि छ, 100 पनि छ है। अनि अन्तिममा खाली हात चाहिँ हुँदैन, पेन्सिल समेत छ है। अब म त भन्नु जान्दिनँ, मैले छानेर हालेको छुइनँ यहाँ, मैले जहिले पनि यही गर्छु। अस्ति यो मेरो के अरे यो गेस्ट हाउसको उद्घाटनको बेलामा पनि मैले यही गरेको थिएँ। यसमा म तपाईँहरू सबैलाई बोलाउँछु, पहिला गएर थाहा छ पनि। अनि यो चाहिँ मेरो बेथानी गेस्ट हाउस हो, वान नाइट स्टे जोडीको लागि छ है। फेरि 5 जनालाई हाल्दैछु मैले। तपाईँले पाउनु भयो भने तपाईँले श्रीमती ल्याएर एक दिन मजाले बसेर मजाले खानुहोस्, बिल पर्दैन, के पनि तिर्नु पर्दैन, मजाले बसेर जानुहोस् है। तर अब बिहा नगरेको मान्छेले पाएन, जोडी खोज्नु कहाँ जानुहुन्छ, त्यो चाहिँ अब अप्ठ्यारो भयो बिचरा। साथी भयो भने ल्याउनुहोस् है, आफ्नै साथी भयो भने एकजना दुईजनालाई चाहिँ भनेको छु मैले, यहाँ हालिदिएको छु मैले यहाँ। जस तपाईँलाई रमाइलो गरेको हो मैले। धेरैको बर्थडेहरूमा चाहिँ उपहार लिएर जानुपर्छ, यहाँ चाहिँ लिएर आउनु पर्दैन, किनभने म तपाईँलाई त्यो सङ्कष्टमा पार्दिनँ। तर पनि तपाईँले गौशाला उडाउनु भयो, खदा उडाउनु भयो, यो त मेरो के, यो त यस्तो, यो यस्तो मौका त अरूले पाउँदैन। अब म सबैभन्दा पहिला चाहिँ बच्चाहरूलाई यो तान्नु दिँदैछु। बच्चाहरूकोमा चाहिँ मोबाइल छैन, किन यिनीहरू पढ्ने बेलामा मोबाइल हेऱ्यो भने त फेरि बिग्रिन्छ भविष्य, यिनीहरू चाहिँ मोबाइल छैन। तर यो उब्रेको चाहिँ फेरि यता मिसाइन्छ, फेरि त्यो पेन चाहिँ तपाईँलाई पढ्नु सक्छ, पेन्सिल चाहिँ छ यहाँ, मल्टिपल क्याप भन्ने पनि छ, नाम चाहिँ खतरा खतरा छ तर ए भन्ने हुन्छ है, पाउनुहुन्छ तपाईँले। हजार रुपियाँदेखि लिएर चामलको बस्तादेखि लिएर तेल पनि छ, नुन चाहिँ राखिनँ मैले, पोहोर चाहिँ एक प्याकेट नुन राखेको थिएँ। अब म सबभन्दा पहिला चाहिँ हाम्रो बच्चाहरूलाई टिप्न दिन्छु है, त्यसपछि स्टाफको पालो हो, त्यसपछि बाँकी जति तपाईँहरू आउनु भएको छ डबल चाहिँ तान्न पाइँदैन, स्टाफले तानेपछि स्टाफको भइहाल्यो, अन्त मिसिनु पाउँदैन है। त्यसो गर्दा चाहिँ सबैले पाउनुहुन्छ है, हात खाली चाहिँ हुँदैन। ल अब हेरौँ कसले मोबाइल लानुहुन्छ। र त्यो मात्रै होइन, जतिजनाले अहिले नाचगान गरिदिनु भयो, यहाँ अगाडि आएर नाचिदिनु भयो, उनीहरूलाई चाहिँ म छुट्टै उपहार पर्सनली दिन्छु उहाँहरूलाई, उहाँहरूले मलाई भेट्नुहोस्, बुझ्नुभयो न। अब अर्को चाहिँ अब अझै एउटा चुनौतीपूर्ण तपाईँहरूलाई के दिएको छु भने, कसैकोमा त्यस्तो कला छ देखाउन चाहिरहनु भएको छ, मञ्च पाउनु भएको छैन, स्टेज पाउनु भएको छैन, एकैचोटि माथि मान्छे हाइलाइटमा जाँदैन, धेरै तलबाट जानुपर्छ। हाम्रो यसमा आएर तपाईँले गर्न चाहनुभयो भने म गाउँछु या म भन्छु म गर्छु भन्नु भने भोलि उत्कृष्ट पनि त हुनसक्छ नि, तर त्यो अति उत्कृष्ट भयो भने उसलाई म छुट्टै पुरस्कार पनि दिन्छु। ल ल मलाई अब भोलिन्टियरहरूले सघाउनु के पर्यो भने नानीहरूले तानेपछि हेर्न पाउँदैन, जसले खोलेर हेरिहाल्छ गयो डुम है डुम। तपाईँहरूले पनि यसरी तानेपछि चाहिँ हेर्न पाउनुहुन्न है। कसो गर्नुपर्छ त हेर्नुहोस् है त, तान्ने दाहिने हात उठाएर राख्नुपर्ने, यसरी दाहिने हातमा यो चिट्ठा यसरी राखिरहनु पर्ने, अनि म यहाँबाट 1 2 3 खोल्नुहोस् भन्दाखेरि फट्ट खोल्नुहोस्, चामलको बोरा पर्खिरहेको छ तपाईँलाई, लिएर जानुहोस्, कमसेकम भरे बेला खान चाहिन्छ। 5 किलो चिनी पर्खिरहेछ तपाईँलाई, है सुगर छ भने केही छैन, प्रार्थना गरेर खानुहोस्, केही पनि हुँदैन ल। म पहिला नानीहरूलाई चाहिँ चिट्ठा तान्नु दिन्छु, यिनीहरूले के के पर्दछ हेरौँ। मोबाइल चाहिँ पर्दैन है, तर मोबाइल चाहिँ पर्दैन है। ल बच्चाहरूलाई दिनु, अहिले हेर्नु आउनु है तपाईँहरूले,
छिर्छ।
खोल्नु हुँदैन, भाग्छ, उठ्छ उठ्छ। यो बच्चाहरूको पट्टि भयो। अब बच्चाहरूलाई गर्दै गर्दा म स्टाफलाई पनि गर्छु, स्टाफ जति यता आउनुहोस् त, मेरो स्टाफ जति चाहिँ हाम्रो यो अन्तिम विकल्पको बेथानीका स्टाफ चाहिँ यतापट्टि आउनु, स्टाफहरू चाहिँ यतापट्टि आउनु, यता बच्चापट्टि। अब तपाईँहरू चाहिँ धर धर बसिरहनु, दाजुभाइपट्टि एउटा छ, दिदीबहिनीपट्टि एउटा छ, मोबाइल लिएरै जानुहोस् ल। होइन हाम्रो स्टाफ यति नै हो, आउनु पऱ्यो नि यहाँ छिटो। च्यारिटी ग्रेसहरू पनि स्टाफै पऱ्यो है यता। बच्चाहरूको भन्दा चाहिँ स्टाफको छिटो होला जस्तो छ नतिजा। ल छिटो छिटो सोनाम यता आइज, छिटो आइज, यो उम्किन्छ, यो हेर्नु पाउँदैन है अहिले। यसरी चिट्ठा तान्ने अनि हात यसरी माथि उठाएर बस्ने, म 1 2 3 भन्यो अनि मात्रै खोल्ने। ल बसिहाल्नु, ल ल छिटो छिटो। ल मेरो स्टाफहरूलाई मैले दिँदैछु ल। ल तिमी नखोल्नु है उनीहरू। अहिले मैले स्टाफलाई यहाँ हाल्नु। ल अब तान्यो, हेर्नु पाउँदैन है, जसले हेर्छ त्यो चाहिँ राम्रो हुँदैन, हेर्नु पाउँदैन, लुकाएर राख्नु, प्रार्थना गरेर राख्नु। जसलाई आवश्यक हो, जसलाई आवश्यक छ उसैले पाउँछ, हेर्नु है त, पाइहाल्छ। जानु जानु यता जानु, स्टाफमा होइन, तपाईँ पनि जानु न, स्टाफ हो, स्टाफमा उहाँ स्टाफ हो, झन् कराते मास्टर उहाँ पनि स्टाफ हो। एकछिन एकछिन भयो, स्टाफ सबै तान्नु भयो। लु यहाँ दिनु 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 छिटो। ल नखोल्नु है अहिले, एउटा छ स्टाफलाई, एउटा छ, म बाटो छु नि, पक्षपात कसैलाई गर्दैन, स्टाफपट्टि एउटा दिन्छु दिन्छु, आज आउनुभएको दाजुभाइ दिदीहरू छोरी मान्छेलाई पनि एउटा दिन्छु दिन्छु, छोरा मान्छेलाई एउटा चाहिँ दिन्छु, बच्चालाई चाहिँ छैन है। ल नखोल्नु है, नखोल्नु है, अब नतिजा सुन्नु है। यो चाहिँ यहाँ निकाल्नु आज आज। तर यस्तो पनि हुनसक्छ फेरि, त्यो स्टाफबाट मोबाइल चाहिँ नटिपेर यहाँ पनि आउनु सक्छ, त्यही कारण त्यो मैले यता हालिदिँदाखेरि दुईवटा पर्न सक्छ तपाईँहरूलाई पनि, त्यो पनि हुनसक्छ है। परेर चाहिँ जानुहोस् भनेर नि। सबैको आयो नहेर हेर, होइन पत्रकार दाजुभाइ पत्रकारहरू पनि दाजुभाइमा गनिन्छ है अहिले। ल तपाईँ धीरज धर्नुहोस्, हात तुरे नगर्नु। ल अब मैले होइन दुईवटा टिप्दैछ क्या हो स्टाफले, भयो। ल नानीहरूले टिपिसक्यो है। ल टिपिसक्यो हो? ल बट्टा ल्याउनुहोस् न, यता बट्टा ल्याउनु, बट्टा ल्याउनु, यता बट्टा, ल बट्टा यहाँ पुग्यो होइन सबलाई? ल रेडी। अब सुन्नुहोस्, दुईवटा उब्रियो। अब यो दुईवटा चाहिँ मोबाइल हुनसक्छ, एक एकवटामा हालिदिनु ल। अहिले एकछिन नहेर्नु। ल रेडी। अब स्टाफमा मैले सब नानीहरूले नखोला अहिले, पहिला स्टाफले खोल्छ ल। 1 2 3 खोल्नुहोस्, के के पर्यो? 1000को लागि यहाँ चित्र सरलाई 1000। के छ? एकछिन है, होइन मोबाइल कसलाई पर्यो?
एम लेखेको के हो? एम लेखेको।
टोपी कसलाई मोबाइल? खै त यहाँ सुशीला गुरुङलाई मोबाइल पर्यो। ताली बजाउनु, ताली। ल ल अब यो यता हालिदिनु ल। ल मोबाइल पर्यो है, एउटा मोबाइल आयो है। तपाईँहरूको एकछिन, तपाईँहरूको म सबै दिन्छु अहिले, अलिक उता बस्नुहोस्।
नफाल्नुहोस् है, कुपन राखिरहनु।
अब नानीहरूलाई के के पर्यो भन्नु ल। 1 2 3 खोलौँ।
खै आसेर, आसेर खै।
पेन्सिल, इक्जाम बोर्ड, ल भयो। अब नानी यता लाग, साइड साइड लाग, यता जाऊ नानी, यता जाऊ। अब मैले बाहिरबाट आउनुभएका र अरू मण्डलीहरूबाट आउनुभएका हाम्रै मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दुईवटा बाँकी छ। ल ल अब यो चाहिँ दिदीबहिनीहरूलाई, बाहिरबाट आउनुहुने दिदीबहिनीहरूलाई ल स्टाफले चाहिँ होइन, ल तानिसकेकोहरूले होइन, दिदीबहिनीहरूलाई तपाईँले भनिदिनुहोस्। अब स्टाफलाई, म चाहिँ दाजुभाइहरूलाई है, आउनु होइन उता जाइदिनु न, ती जानु, यसरी तानेर बस्नुहोस् है। अब यो चाहिँ दाजुभाइहरूलाई, पत्रकार साथीभाइको साथै दाजुभाइहरूलाई है, पाउँदैन त अघि तान्यो भने।
ल ल छोटो छोटो।
बाजेको भाग चाहिँ ल अहिले यसरी चेपिराख्नु, 1 2 3 भनेपछि मात्रै खोल्नु है। एउटा कहाँ पाँचवटा तानेको
हात अलि ठुलो छ दाजु, हात अलि ठुलो छ मेरो।
तपाईँले बाँडिदिनुहोस् ल, तपाईँले दिनु। अहिले नहेर्नु है, अहिले नहेर्नुहोस्, अहिले नहेर्नुहोस् दिदी अहिले तपाईँ चाहिँ हाम्रो सुशील भट्ट भाइलाई हजुर पाउँछ हजुर अहिले मिल्दैन, अहिले नहेर्नुहोस् है। म 1 2 3 भन्छ, मोबाइल चाहिँ आउँछ, भिडियो राम्रो छ यो मोबाइलको चाहिँ भिडियो एकदम राम्रो आउँछ है, फोटोग्राफी राम्रो छ यसको क्यामेरा। उता श्यामल जसलाई त्यो के के परेको छ सबै लिएर जानु है, सबै लिएर।
चिटिङ भए जस्तो छ।
दिदीबहिनी,
दिदीबहिनीको होइन।
म भन्छु है
ल, एउटा त मेरो खसेछ, ल्याउनु त यहाँ। कहाँ पुग्यो अब? मासु फेरि एउटा।
है।
ल सक्यो, ल।
ब्लुटुथ बक्स पनि छ है, स्पिकर हो त्यो, ब्लुटुथ स्पिकर हो, स्पिकर। अब आफ्नो।